Guys, good morning from Bhojpur Bazaar. आज चाहिँ हामी सिलिचुङको लागि जाँदैछौँ सबै रेडी भएर। घडीमा 6:23 भइसक्यो। अहिले चाहिँ हामी सुन्तलेसम्म जान्छौँ। वाकिङ सुरु हुन्छ।
यहाँ त खस्ता नै दुख्छ नि।
गाइस, हाम्रो यात्रा चाहिँ जारी भइसक्यो। यहाँ हुनुहुन्छ दुई गोले दिदी बहिनीहरू।
हेलो।
अनि यताबाट हो यो ट्याम्के हो। अनि यहाँ चखेबाट हिँड्दै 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 धोद्रे खाना खाने ठाउँ। त्यसपछि यता देख्नुभएको होला ऊ त्यहाँ गोठ हो, त्यहाँ पुग्ने हो। आज गएर त्यहाँ बास हो हाम्रो। अनि त्यसपछि त्यो डाँडा कटेर भोलि फेरि हाम्रो यात्रा सुरु हुन्छ। के के छ पासाङ? हेलो गाइस, अहिले चाहिँ हामी सुन्तलेमा टी ब्रेक ट्याक्क टिकटक बनाउने कार्यक्रम हुँदैछ। गोले हाउस होटल सुन्तले। यहाँ चाहिँ एकदम दामी बस्ने ठाउँ छ। घाम पनि बाबा लागिरहेछ। यता घाम लागिरहेछ, उता हुस्सु लागिरहेछ, यता हिमाल देखिरहेछ। हेलो गाइस, हामी हिँडेको चाहिँ अहिले 1.5 घन्टा भइसकेको छ। त्यही भएर सानो विश्राम। अझै हामी ट्रेलको बाटो चाहिँ पुगेको छैनौँ। माथि जङ्गलको बाटो नहिँड्ने, उकालो उकालो छ, त्यही भएर तेर्सै तेर्सो। साथीभाइहरू सबै थकित अवस्थामा। चाहिँ हामी हाम्रो सर्ट ब्रेक, ठ्याक्क टी ब्रेक भन्दा नि हुन्छ। अब यो र बिस्कुट खान आँटेको।
ऊ बिस्कुट देऊ न यता।
दायाँ पाउनु
यहीँ छ त। म त एउटा मात्रै खाने भयो। म पनि धेर नखाने। गुलियो गुलियो हुन्छ। यो त नुनिलै हुन्छ।
मनाएको मिठो हुन्छ
मनाएको त नुनिलो हुन्छ धेरै। ओहो, यहाँ पनि फेरि मेरै साथी।
यो
अहिले चाहिँ 10-11 बज्न आँटेछ। हामी हिँडेको
1, 2, 3, 4, 5, 6।
कति
नभन्दा पनि छैन भन्छ।
3 घन्टा पो भइसक्यो हो। 8:30मा होइन, 9 10, ए 2 घन्टा आधी, 2.5 घन्टा भइसक्यो। ए 2.5 घन्टा भइसक्यो हामी हिँडेको। ठिकै छ, बिस्तारै चिलमा। अहिले चाहिँ अघि भनिहालेँ हाम्रो tea break with tasty biscuit and top biscuit. Okay guys, यो चाहिँ मेरो भारी ट्याक्कसँगले। यो चाहिँ फेरि बाउको ब्याग हो, सानो हुँदाखेरिदेखिको। यो चाहिँ देउराली हो। बिछाइदिए यहाँ।
किन भन्दाखेरि यो चाहिँ बुगी फुल टिप्दैछु। मकालु देख्नु सक्नुहुन्छ, हाँसिरहेछ। यहाँ चाहिँ हाम्रो बाजे, जिजु बाजे, बोजू, मामाहरूको च्यान छ। यो सबै चाहिँ हाम्रै त्यसको यहाँ मुनि तल घर हो। अनि यहाँ चाहिँ हाम्रै आफन्तहरूको, मेरो बाजे बोजू सबैको छ। एकमुष्ट रूपले म चाहिँ उहाँहरूलाई यो बुकी चढाइदिएर अब ढोक्छु। अगाडि चाहिँ हाम्रो बडाबाबुहरूको गोठ पनि छ। अनि यहीँ हो, तल तलबाट गाउँ चाहिँ अलिक तल हो, तलबाट ल्याउँदा त यहाँ निकै टाइम लाग्छ, उकालै उकालो पर्छ। अब पहिलादेखि नै ल्याएको भएर यहीँ ल्याउनुहुन्छ। अनि अरू अरूको सबैको ल्याउँछ, को कसको अब जे होस् यता तलतिरको। यहाँ चाहिँ जनै पूर्णिमा ठुलो मेला लाग्छ। अनि यहाँ मुनि चाहिँ पखुवा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ धाम हो, धामीहरूलाई उत्रिने के के छ मलाई पनि त्यत्रो धेर ज्ञान छैन। जुका छिर नि। दामी छ यार, चिसो ठन्डा ठन्डा कुलकुल एकदम लेकको बबाल। पखुवा थान भनेको चाहिँ यहीँ हो। यहाँ चाहिँ जनै पूर्णिमा स्पेसल्ली सबै भक्तजनहरू आउनुहुन्छ। लेकको बाटो हिँड्नै मजा छ यार। अब हाम्रो लगभग उहाँ अगाडि पछि फेरि ट्रेल सुरु हुन्छ। यो चाहिँ बाखरबाट आउने ट्रेल हो, तर हामी चाहिँ यताबाट आएको होइन। तेर्सो तेर्सो अब यहाँबाट चाहिँ उकालो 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 पर्छ। बाइक उहाँ तलसम्म आउँछ, बाइक ल्याउनेहरूले, तर त्यहाँ मान्छेलाई भनेर हेर्नु आउनु पर्ने हुन्छ। ओके, अहिले पर पुगेपछि सुनखरीको बिउ, यो चाहिँ सुनखरी फुल। सो बाटो चाहिँ यहाँसम्म आउँछ रोड, अनि यता हो ट्रेल, अनि उयोबाट आउँदा चाहिँ यतापट्टि हो। अनि तपाईँहरूले बाइक साइक लिएर यता उभै उभै कटेर यता नत्र उहाँ तल गाउँतिर गएर छोड्दा नि हुन्छ, इनकेस बाइकमा आउने हो भने है।
यो जति पनि धामीहरू छ नि, मेन उत्रिने ठाउँ।
केही एक घन्टाको यात्रापछि पानी छैन ला। फाइनल्ली हामी चाहिँ ब्रेक लिने ठाउँमा आइपुगेका छौँ। तर यहाँ चाहिँ धारा चाहिँ अहिले चाहिँ पानी नै छैन भन्दैछ यसले। पानी छैन अरे, बिजोग रमाइलो छ त, सुकेछ त यार। त्यो यस्तो कुरा चाहिँ मन पर्दै पर्दैन मलाई। अलरेडी डस्टबिन छ है, यहाँ डस्टबिन बनाइदिइरहेको छ। हाम्रो भोचुको वान एन्ड ओन्ली वान पर्यटन आउने मुन्दुङ ट्रेल। बल्ल बल्ल सबै धेरै नेपालीहरूमा प्रसिद्ध भएको ट्रेल पोरार पोहोर सो यस्तो फोहोर चाहिँ प्लिज यहाँ बनाइदिइरहेछ। तपाईँहरू कहाँको मान्छे हो? भोचुरकै हो भने त पापै लाग्छ, बाहिरको हो भने चाहिँ अलिक पाप लाग्दैन, थाहा नभएर किन तलबाट हेर्दा देख्दैन। यहाँ बनाएको छ, जहाँ जहाँ बस्ने ठाउँ छ त्यहाँ सबै ठाउँमा इको फ्रेन्डली डस्टबिन बनाइदिएको छ है। यहाँ चाहिँ अब परबाट हेर्दा पर्खा जस्तो लाग्यो र उहाँहरू चाहिँ ठ्याक्क माथि माथि डाँडामा चढ्छ, त्यहाँ माथि नि बस्ने होइन। यो चाहिँ मन्त्र सन्त्र हाम्रो त बस्ने ठाउँ पार्टी के भन्छ के पो भन्छ यार, मरेको मान्छेको त्यसको लेखेको क्या, चौतारी बनाइदिएको यो भनेको चाहिँ त्यहाँ माथि बस्ने होइन, यहाँ मुनि बस्ने हो। यहाँ यी एक स्टेप दुई स्टेप, अलिक दिमाग लाउनु न। हाम्रो एउटा मात्र हो यो टुरिस्टहरू आउने बजारको। आम्मा कति फोहोर अर्को छ। अब साल्पा सिलिचुङदेखि साल्पा सिलिचुङ अरे उता सडानन्द चौकी डाँडादेखि मुनि गोथे बजारबाट त्यहाँबाट छ तेन्जिङ नोर्गे शेर्पा एडमन्ड हिलरी हिँडेको लुक्ला निस्किने बाटो। तर यो हाम्रो बजारको यसलाई चाहिँ अलिक जोगाउँ फोहोर त्यति हाल्दा के जान्छ होला यार। एकदम तुपतुप मात्र रहेछ। अब यो सिल्भर फोइल लाएर सानो धारा बनाऊ भन्ने कुरो हो, कतिको पानी आउँछ है। हामीले डिउसिउ बोकेको छैनौँ, यो चाहिँ छ्याङ हो।
तर
अनि हाम्रो मकै भटमासको अचार
0% केमिकल पनि भनिदिनुहोस्।
0% केमिकल। ए अँ यस्तो यस्तै खान्छौँ है हामी। अब यता बल्ल बल्ल खाने हो।
अब तान्दा हुन्छ।
त्यही भयो मलाई यो भारी वास्ता छैन
हेलो गाइज, अहिले चाहिँ हामी हिँडिरहेको छौँ
क्या होइन।
धारा भेटेर पानी के अरे खाना खाम भनेको धारा पनि भेटेको छैन, पानी सब सुकेको रहेछ अहिले। तल भेटेको तल खान्थ्यौँ, तल पनि पानी थिएन। हिँड्दैछौँ अब मयु त हामी राति मात्र पुग्छौँ किनकि लास्ट स्लो तरिकाले हिँड्दैछौँ। अब हाम्रो तराईबाट पाहुना नि आउनुभएको थियो, उहाँहरू बिस्तारै बिस्तारै हिँड्दैछ, केही छैन चिलो। आज अब मयु गएर रेस्ट हो। मयु चाहिँ गइराखेको भएर बालै भएको छैन क्या, पुगिहालिन्छ नि भन्दै रात पऱ्यो पनि आफ्नै आफ्नै पारामा सर्भिसहरू। हामी चाहिँ केही बेरको उकालोपछि अहिले चाहिँ तेर्सो एकदम यो चाहिँ तेर्सै तेर्सो बाटो छ, तेर्सो ओह्रालो तेर्सो बाह्रालो। यो चाहिँ फोटो खिच्ने स्टेसन हो। यहाँ चाहिँ बबाल आउँछ जङ्गलमा फोटो, दामी खतरा हुन्छ यस्तो छ। ट्रेलै ट्रेल आयो भने यता आउँछ। यो भनेको चाहिँ बाखरबाट उँधो गएर बाइकमा यहाँ मुनि लगभग 1.5 घन्टाको बाटो भनौँ न नर्मल हिँड्नलाई, त्यहाँ मुनिसम्म बाइक आउँछ। त्यो चाहिँ सुम्लिखा भन्छ। अनि हाम्रो भोचुरको खानेपानीको मुहान पनि त्यतै तलतिर छ। अनि यो चाहिँ यहाँ ठोकिन्छ है, यहाँ ठ्याक्क यहाँ ठोकिन्छ। अब यहाँदेखि भनेको चाहिँ एक राति आउँछ। अनि यहाँ मुन्दुङ ट्रेलको साइन पनि छ। ल यहाँ चाहिँ घर बनाएको रहेछ यार। ए ल यहाँ आएर नि बस्नु मिल्ने भएछ नि त, पहिला थिएन अहिले बनाएको चाहिँ एक रात यहीँ हो। यहाँ चाहिँ बस्ने सुविधा बनाएको रहेछ अहिले, होमस्टे नै भनिदिउँ न होइन। यहाँ आउनु चाहिँ धेर लाग्दैन, सुन्तलेबाट सुई सुई आयो भने चाहिँ। ल राम्रो नयाँ पसल खुलेको रहेछ। ओहो बिस्तारै बिस्तारै हाम्रो मुन्दुङ ट्रेलमा हाम्रो रूपमा डेभलप हुँदैछ, बस्ने ठाउँको उतो हुँदैछ, नत्र यहाँ कहीँ पनि बस्ने ठाउँ थिएन, गोठ चाहिँ थियो, तर गोठमा यहाँ माथि दामी छ।
यहाँ चाहिँ एकदम सजिलो छ है। यहाँ मुनि मैले भनेको यो ठाउँ पनि बबाल छ है। उयो तलको सुम्लिखा मासतिरको यो डाँडा खर्कहरू चाहिँ यहाँ माथि कुहिरो लागेको ठाउँमा हो। यहाँ माथि चाहिँ मेन डाँडा पर्छ, अहिले बादलले छेकिरहेको छ। त्यहाँ मुनि छ त मेन हाइट छ। खाना पकाउने मान्छेले पानी भरेर यतैतिर पकाउँदा नि हुन्छ। अनि यहाँ चाहिँ गोठहरू छ है, तर अहिले गोठबाट सबैजना झरिसक्नु भएछ, किन पहिला त हुन्थ्यो कार्तिकसम्म, यसपालि चाहिँ अलिक चाँडै झर्नु भएछ यस्तो, किनकि अहिलेसम्म 8 घन्टा भइसक्यो है हामी सुन्तलेबाट हिँडेको। ए 3 भनेपछि 3 बज्यो, 8 2 10 2 4 7 घन्टा भएछ। यत्रो टाइम चाहिँ लाग्दैन, तर हामी धेरै अलमल अलमल गरेर चाहिँ यत्रो टाइम लागेको है। हामीले भोचुरबाट लिएको के के खान्छौँ आइस?
आलु चाम्रे अनि सुकुटेको अचार।
वाउ,
ओ त्यो बालौँ न ग्यास।
ए ल
तिमीले त चलाउनु त ए अटाउनु त।
ओइ जुम्री के अरे के कुकिङ
कुकिङ कुकिङ सब्जी कुकिङ। आलु आयो, मासु आयो, मासु खसीको मासु
खाइदियो ग्याङ। ल हामी चाहिँ अब खान्दै पिन्दै हानेर त्यहाँ साफसुफ हानेर अब चल्दिउँ। यहाँबाट चाहिँ धेरको बाटो चाहिँ होइन, 1 घन्टा पनि नलाग्नु पर्ने हो, तर सामान सामान छ, फेरि उनीहरू माथि गएर बस्छौँ, बिस्तारै जाने। कनो हता नै छ, ह्याप्स हानेर गुटुङटुङ कुद्दैछ। सो थोरै 15 मिनटको उकालो हिँडेपछि फेरि हामी चाहिँ अहिले झ्याप्प। यहाँ पनि पानी थियो तर अहिले खै
सुकेछ, हिउँ परेको छैन होला।
सुकेछ। अहिले चाहिँ हालत पनि एकदम कुम दुखेर फाँक भइसक्यो। यत्रो ब्याग छ, रासन छ। के भयो भन्दाखेरि अब यहाँ त बस्ने ठाउँ छ, खाने ठाउँ छ। त्यहाँदेखि एक दिनको हिँडेर रावाधाप पुग्दो रहेछ। त्यहाँ चाहिँ अहिले होटेलहरू मतलब गोठहरू अब त्यहाँ मान्छे नभएको कारणले त्यहाँ एक दिनको रासन पानी बोकेर चाहिँ अलिकति ह्याप्पी भएको। ठिक छ, हामी चिलमा छौँ होइन।
एकदम।
के हो के हो आउँदैन क्या बोलिने,
हो के भन्नु,
हालत खराब।
खराब खराब।
यहाँ चाहिँ एकदम राम्रो धारा बनेछ अहिले चाहिँ, ठ्याक्क माथि पानी पनि सफा हुने, यता अर्को मूल एकदम हिलो हुन्थ्यो। जे होस् अहिले बाटो राम्रो बनाइदिएछ। यहाँ चाहिँ लास्ट हिलो हुन्थ्यो, गिजिक गिजिक हुन्थ्यो। खुसी लाग्यो यतिको चाहिँ। जे होस् डेभलप हुँदैछ, रमाइलो लाग्छ। वर्षै पछि आउँदा अलिअलि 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 चेन्ज भएको देख्दा। यहाँ चाहिँ अब सिम भएर एकदम उतो हुने। यहाँ मजाले पानी पऱ्यो भने यहाँ बस्नु मिल्छ। अनि होप यहाँ खाना खानु भने चाहिँ केही उब्रेको सामानहरू छोडिदिनु, नुन सुन पहिले पनि मैले छोडिदिइरहेको थिएँ। यता पनि दामी बनाएछ गिटी हालेर। Lovely lovely.
ल अब चाहिँ मेन मयु सुरु भयो। मयुको सर्किट भनौँ न अब वरिपरि यहाँ माथि देख्न सक्नुहुन्छ। यो चाहिँ भिरै भिर छ। अब साँझ पर्न आँटेर लाइट पनि कम कम भइरहेछ। जस खुसी लाग्यो, धेरै डेभलप भइरहेछ। यताको भ्लगै नबनाम भन्दै थिएँ, यताकै धेरै भइसक्यो। अब उताको त झन् ओहो कस्तो राम्रो होला। सक्छ उकालो। यो चाहिँ यही बाटो हो, यो सुन्तले हो। त्यहाँ मुनि 15 मिनटमै बजार पुग्छ, 12-15 मिनटमा। अहिले चाहिँ हामी यति यति राम्रो ठाउँ छ। पछि हेर्नुहोस् पहाड, बबाल बबाल दामी
हुँदैन भन्नु पनि।
पनि हुँदो रहेछ। फिल्म हेरे जस्तै छ है। बाटो चाहिँ बबालै बनाइदिरहेछ यार। यो ताल चाहिँ धेरै मेहनत गरेछ। सुवेलको बाटो चाहिँ बबालै छ। अब यहाँ अलिक खतरा भ्यू हेर्नुको लागि चाहिँ यहाँ चाहिँ 5 बजे चाहिँ छिरिसक्नुपर्छ। अनि ठ्याक्क बेलुकाको घाम आउँछ उताबाट। अनि यो डाँडा यस्तो गो है, पुरै खतरै देख्छ क्या बेलुकाको त रातो घामले। हामी चाहिँ अलिक ढिलो भयौँ, रात पर्यो। हे गाइस, हाम्रो चाहिँ अब छोटो कफी ब्रेक। अब हामी पुग्न आँट्यौँ। यहाँ हुक्का बन्दैछ, उहीँ अगाडि हो,
आइसक्रिम मात्रै हाल्नु किन त अहिले भरे भोलि
यस्तै छ।
चिज हाल्नु
बाटोमा बसेर कफी टाइम, हुक्का टाइम उतै पर हो। अब हामी मुन्दुक पुग्न आँटेको अवस्था। यस्तो मजा चाहिँ। ल कफी
उता आउँदैछ तिमी
ल थपेर सिङ्गल कपमा चाहिँ झ्याउै छ है यो। आइसा आइपुग्यो है हाम्रो ऊ त्यो बत्ती बलेको ठाउँमा हो। हामी चाहिँ फाइनली पुगेको अवस्था। अहिले चाहिँ यहाँ टेन्ट मिलाएर काम गर्दैछौँ। खा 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 खा, ऊ खा, ऊ त्यहाँ मुनि हो। छिरा न छिटो जुत्ता खोलेर।
आया छिर्न न।
ल गाइस, यो है हाम्रो टेन्ट। यहाँ कालुले खाँदैछ। उँभो डाँडा, यता साउनेको मेन हाइट, यताबाट जाने हो। तल नाचगान हुँदैछ पुरै।
युवाले आफै बनायो भत्किएको सडक।
हस् त, गुड नाइट फ्रम मयु डाँडा।